हजुर
पश्चिमेली गीतहरू र यो पूर्वेली गीतलाई थोरै कम्पेरिजन तुलना गर्ने हो भने पश्चिमेली गीतहरू चाहिँ निकै भ्युवर्सहरू पाइरहेको होइन, एकदमै ट्रेन्डिङमा पनि गइरहेको।
हजुर हो हजुर
अनि उता पूर्वतिर हेर्ने हो भने माथि आलङजुङदेखि लिएर ताप्लेजुङको त्यो एकदमै छेउ होइन देखि लिएर माथि सोलुको चाहिँ माथि ट्याङबुजे फेरुचेदेखि लिएर नाम्चेदेखि लिएर सबैमा पश्चिमेली गीतहरू चाहिँ गाडीमा होस् कि हरेकमा बजिरहेको हुन्छ।
हजुर हजुर आउँछ, हो बजिरहेको
तर पूर्वेली गीत चाहिँ काठमाडौँदेखि उता लगभग लगभग बज्न छोड्यो नै बज्दैन होइन।
बज्दैन, बज्दैन, त्यति बज्दैन।
धेरै पोखरातिर यता चाहिँ तनहुँतिर पनि हामी प्रोग्राममा जान्छौँ, दाङतिर।
हजुर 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 हजुर
अस्ति भर्खर पनि तपाईँ आफै दाङ गोराईमा गएर आउनुभयो होइन।
हजुर हो
त्यो पूर्वेली गीतहरू चाहिँ उता खासै नबजाउनु नबज्नुको कारण के हुन सक्ला? अनि भ्युवर्स पनि खासै पाउँदैन होइन, युट्युबमा हेर्ने हो भने पनि के हुन सक्छ?
हजुर हजुर। अब पश्चिममा उहाँहरूले के गरिसक्नुभयो भनेदेखि कमर्सियल बनाइसक्नुभयो कि अलिकति उहाँहरूको धेरै मेहनत छ मलाई लाग्छ यति गर्नलाई, यत्रोसम्म आउनलाई मेहनत गरे अनुसार त्यसको फल पाउने हो।
हो ओहो
पूर्वेलीले हामी अलिकति अल्छी नै भयौँ कि जस्तो लाग्छ। हुन त यसो भन्दैमा हजुर, यसो भन्दैमा फेरि माफ गर्नुहोला होइन, कति अब म पनि पूर्वैको हो, अब कतिलाई फेरि नरमाइलो लाग्ला, हामी अलिक अल्छे अल्छे नै परियो।
हाम्रो पूर्वेली गीत सुन्नलाई हो त्यही त अब यो हाम्रो पूर्वेली गीत फेरि सुन्नलाई
हजुर
अब अलिकति नानाको शिक्षाको कुरा गरौँ, एजुकेसनको।
हजुर हजुर
यहाँले भानु प्रावि लेवाबाट प्राथमिक तह सकाउनु भयो है।
हजुर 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 हजुर।
त्यसपछि ऐसले खर्काको कुन स्कुलबाट यहाँले एसएलसी दिनुभयो?
एसएलसी दिएको मैले त्रिभुवन माध्यमिक विद्यालयबाट,
ओके, कति सालतिर थियो यो नाना?
यो 2046 सालमा।
46मा।
हजुर
त्यो 2046 सालमा मैले सुनेको होइन, त्यो हजुरको गाउँबाट पास गर्नेमा पहिलो महिला हुनुहुन्छ तपाईँ।
हजुर ओ हो, हजुर हो।
भनेपछि तपाईँ अलि ब्याकग्राउन्ड चाहिँ घर परिवार चाहिँ अलि शिक्षित नै हुनुहुन्थ्यो भनेर बुझ्दा फरक पर्दैन होला।
मेरो चाहिँ हजुर, मेरो दाजु फर्स्ट हो केटामा होइन, पहिलो एसएलसी दिन त्यो गाउँमा चाहिँ होइन।
ए ओके, ओहो, एकदमै तपाईँ त त्यो गाउँको उदाहरणीय व्यक्तित्व पनि बन्नुभयो।
हजुर, मेरो गाउँको चाहिँ है, अरू त अब अरूमा त हजुर अरू अरू गाउँको त हुनुहुन्छ होइन, तर मेरो गाउँको चाहिँ, तर मेरो बाबा चाहिँ एकदमै शिक्षालाई एकदमै गर्नुपर्छ भन्ने मान्छे।
हो।
त्यहाँ पहिला प्रधान पञ्च पनि हुनुहुन्थ्यो, गाउँमा जे विकास गर्ने जे गर्ने उहाँको थियो सबै उहाँले एकदम खट्नुहुन्थ्यो।
छोरी मान्छेले पढ्नु हुँदैन भन्ने एक किसिमको त्यो मानसिकता पनि मानसिकता थियो नि होइन?
हजुर, त्यो मानसिकतालाई तोड्ने चाहिँ मेरो बाबा हो। हजुर, छोरी मान्छेले पढ्नु हुँदैन, छोरी मान्छेले चाहिँ घर गर्नुपर्छ, यो नै गर्नुपर्छ भन्ने थियो।
ओहो
त्यो मान्यतालाई चाहिँ मेरो बाबाले ब्रेक गर्नुभएको छ।
ओहो।
किनभने अब मेरो दिदीहरू कस्तो ठुल्ठुलो के, उहाँहरू 16, 17, 18 वर्ष पुगिसकेको दिदीहरू हुनुहुन्थ्यो। उहाँ मसँगै क्लास 1, म एक क्लास पढेर दुई क्लासमा जाँदाखेरि त्यो दिदीहरूलाई पनि सबै गाउँबाट उहाँका आमा बुवालाई सम्झाएर, नत्र तिमीहरूले छोरी स्कुल पठाएनौ भने तिमीहरूले 50 रुपियाँ जरिवाना दिनुपर्छ होइन, दिनको अथवा खोइ के एक महिनाको 50 रुपियाँ जरिवाना दिनुपर्छ भनेर होइन सम्झाउँदा पनि नमानेपछि त्यस्तो जरिवाना दिई दिई पनि अनि सबैलाई शिक्षा हाम्रो गाउँमा चाहिँ भयो कि।
ए ओके।
अनि उहाँहरू महिलाहरू अनि गए स्कुल गए।
महिलालाई पनि। ओहो
अनि म चाहिँ दिदीहरू थियो नि त ठुल्ठुलो, उहाँहरूको काखमा बसेर पढ्थेँ कि म चाहिँ सबसे सानो।
हो। बुवा चाहिँ त्यतिखेरको प्रधान पञ्च हुनुहुन्थ्यो?
अनि प्रधान पञ्च हुनुहुन्थ्यो।
ओके।
अनि काम गराइ चाहिँ मलाई हर्क साम्पाङ जस्तो लाग्थ्यो मेरो बाबा के, यति काम गर्ने, यति काम आफै खट्ने सबै है, अब यति धेरै गर्ने।
ए अँ।
उहाँ मेरो बाबा 2 घन्टा मात्रै सुत्नुहुन्थ्यो, 2 घन्टा सुत्नुहुन्थ्यो।
ए अँ।
अनि सामाजिक काममा, आफ्नो घरको काममा होइन, खटेको खटेकै खटेको खटेकै।
अँ। ओहो।
अब कुन गाउँमा कुन ठाउँमा मिटिङ बसेर आउने होइन, अब कता जिल्लातिर एकदमै एक्टिभ।
ओहो।
तर त्यो हाम्रो बाबाको त्यो जाँगर चाहिँ हामीमा किन सरेन जस्तो लाग्छ कि, कस्तो लाग्छ कि।
ओहो। त्यस्तै बुवाको छोरी हुनुभएको कारणले गर्दाखेरि तपाईँले मास्टर डिग्री मेजर इङ्ग्लिसबाट गर्नुभयो होइन?
हजुर हजुर
बिएड चाहिँ महेन्द्र क्याम्पस ताचलबाट गर्नुभयो।
हजुर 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 हजुर।
मास्टर्स कहाँबाट गर्नुभयो हजुरले?
मैले काठमाडौँ शिक्षा क्याम्पसबाट।
ओके।
हजुर
त्यसपछि बिचमा यहाँले अध्यापनको कार्यलाई पनि अगाडि बढाउनु भयो, कलेज स्कुलहरू पढाउनु भयो होइन?
हजुर हजुर पढाएँ, तर धेरै समय पढाइनँ, थोरै थोरै।
अह अह। अनि पोहोरको साल मात्रै नयाँ वर्षको अवसरमा यहाँ 2080 सालमा
हजुर
सम्माननीय राष्ट्रपतिज्यूको बाहुलीबाट राष्ट्रिय पदकले सम्मानित पनि हुनुभयो।
हजुर हजुर।
त्यो क्षणलाई कसरी स्मरण गर्नुहुन्छ?
प्रबल जनसेवाश्री मैले एउटा सरकारबाट त्यसरी पाउँदाखेरि म एकदमै गौरवान्वित भएँ। त्योभन्दा अगाडि मैले प्रदेश सरकारबाट पनि पाएको थिएँ एउटा सम्मान।
ओहो।
मलाई एकदमै खुसी लाग्यो, मूल्याङ्कन हुँदो रहेछ।
ओहो। ओहो।
गर्दै लाँदाखेरि होइन, मेरो हजुर मैले जो हजुर
तपाईँको सङ्घर्षका जुन होइन, जे जति सङ्घर्ष गर्नुभयो त्यसको प्रतिफलको रूपमा, त्यसको एचिभमेन्टको रूपमा।
प्रतिफलको रूपमा पाएँ। हजुर, एउटा आधिकारिक संस्था भनौँ, एउटा उसबाट आफ्नो भनौँ सरकारबाट, अनि एकदमै धेरै खुसी लाग्यो।
हो हो हो। पक्कै पनि।
एकदमै हजुर
अब अलिकति पारिवारिक कुरा गरौँ होइन, जस्तो बुवाको कुरा पनि आइरहेको थियो है।
हजुर हजुर
बुवा त्यस्तो आदर्श व्यक्तित्व होइन, एउटा चाहिँ मार्गदर्शक भनौँ न होइन, त्यो बुवाको नाम र आमाको नाम पनि सुन्न मन लाग्यो कि।
हजुर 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 मणिराम राई हुनुहुन्न अहिले, आमा स्वर्गीय मनसरी राई।
हजुर। कसरी लिनुहुन्छ आमा र बुवालाई एक वाक्यमा चाहिँ भन्नुपर्दाखेरि?
उहाँ भगवान् मान्छु म भगवान् मान्छु, लिभिङ गड, लिभिङ गड, जे होस् देखिने भगवान्।
सत्यकला राईको भगवान। देखिने भगवान, वाह।
हजुर, भगवान् हुनुहुन्छ, देखिएको छैन होइन, अब तर देखिने भगवान् चाहिँ आमा बुवा, किनभने आमा बुवाले जन्माउनु भयो, हुर्काउनु भयो निस्वार्थ भावमा होइन, अनि अहिले यहाँ छौँ हामी होइन, त्यो हो संस्कार दिनुभयो।
देखिने भगवान। अनि हजुरले आफूले आफूलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ एक वाक्यमा? सत्यकला राई कस्तो मान्छे हो?
सत्यकला राई चाहिँ एउटा सोझो साझा मान्छे, इमान्दारी मान्छे र कसैलाई पनि दुःख दिनु हुँदैन होइन, झुट बोल्नु हुँदैन र आत्मसम्मान आफ्नो बचाउनुपर्छ, स्वाभिमान मान्छे हो।
इमान्दार। हो। तपाईँ कतिको आध्यात्मिक पनि हुनुहुन्छ?
हजुर, एकदमै म आध्यात्मिक, भगवान् हुनुहुन्छ होइन, कस्तो हुनुहुन्छ होला, के हुनुहुन्छ होला, मेरो भविष्यको चाहिँ खोज चाहिँ त्यो हो। किनभने मान्छे जन्मियो, किन जन्मियो, कसरी जन्मियो, कहाँबाट आयो र मृत्यु त छँदैछ नि, हामी कहाँ जान्छौँ होला है मरेपछि त भूतहरू हुन्छ भन्छन्, त्यो वास्तविक कुरा हो, त्यो भूत हुन्छ क्या।
हो हो, छँदैछ। हो हो।
अनि त्यो त कति अनुभव पनि गरिएको कुरा छ, भूत हुन्छ भने भगवान् किन हुँदैनन् होइन।
हो।
त्यसकारण म भगवान्मा विश्वास गर्छु होइन, मेरो जिन्दगी भगवान्मा समर्पण गर्न चाहन्छु।
पूजा पनि गर्नुहुन्छ?
म पूजा धेरै धेरै गर्दिनँ, म पूजा म कहिलेकाहीँ गर्छु, मेरो आफ्नो आफ्नो उयो हुँदाखेरि गर्छु, आफूलाई अनुकूल हुँदाखेरि, नत्र म जहिले तहिले चाहिँ भगवान् सम्झिरहेको हुन्छु जतिखेर पनि।
दैनिक? दैनिक गर्नुहुन्न बिहान बिहान? ए ओके। ए ओके।
म पहिला गीत गाउने मात्रै काम गर्थेँ भने अहिले चाहिँ भगवान् सम्झिने काम गर्छु बढी।
ओके। यहाँको जन्मस्थान?
ऐसेलु खर्क गाउँपालिका 7 लेवा।
लेवा।
हजुर।
यहाँको date of birth?
Date of birth मेरो 26 माघ 26 गते।
ओके। परिवार सङ्ख्या?
मेरो परिवार सङ्ख्या 4जना, 3जना दिदीबहिनी, म कान्छी छोरी, एकजना दाजु हुनुहुन्छ खगेन्द्र राई।
4 जना। ए ओके। अह अह ए ओके।
हजुर, अनि हजुर हजुर
सबैभन्दा प्रिय कान्छी छोरी। कान्छी छोरीकै अहिले अब परिवारको कुरा पनि गरौँ न यहाँको अहिले।
हजुर कान्छी छोरीको परिवार बुवा आमा हुनुहुन्छ है, अनि मेरो 3टा छोरी, भेनाजु म, हामी 5जना, बुवा आमासँग 7जना।
भिनाजु तपाईँ? ओके। पक्कै पनि। अनि यो परिवारलाई कसरी एक वाक्यमा, जस्तो परिवारको मतलब भिनाजु श्रीमानलाई कसरी चिन्नुहुन्छ?
हजुर, श्रीमानको बिनाको जिन्दगी त अधुरो नै हुन्छ नि होइन, हो अधुरो नै, त्यसरी भन्नु मिल्दैन।
फ्याट हजुर हो नि हो।
अब श्रीमान कस्तो खालको हुन्छ त्यस अनुसार, तर मान्छेको जिन्दगी भन्ने कुरा नि यो नाता गोता होइन, यो भन्ने कुरा भगवान् हो क्या, पहिलो चाहिँ भगवान् नै हो।
कस्तो खालको हुनुपर्छ? कस्तो हुनुपर्छ? हो।
अनि त्यस पछाडि अब एउटा जिउने सहारा साथी, जीवन साथी होइन। अब श्रीमान भनेको चाहिँ एउटा आफ्नो खम्बा भनौँ न। अनि तर अब कोही चाहिँ श्रीमान चाहिँ अब होइन त्यो अलिकति अन्याय गर्ने, अत्याचार गर्ने श्रीमान चाहिँ फेरि त्यो अभिशाप हो।
हो।